भाग्य उपाय।
नमस्कार दर्शकवृन्द तथा श्रोता महानुभावहरू, स्वागत छ कार्यक्रम भाग्य उपायमा। दर्शकवृन्द, आजको यस कार्यक्रमको मुख्य प्रस्तुति रहनेछ मासिक राशिफल सन् 2019 जुलाई महिना। यो भिडियोलाई यहाँहरूले हिन्दी भाषामा सुन्न चाहेमा यो भिडियोको ठिक तल हिन्दीको लिङ्क पनि दिइएको छ, जसलाई दबाउनु भयो भने हिन्दीमा पनि सुन्न सक्नुहुनेछ। र म प्रस्तुता एस्ट्रोलोजर मित्र शर्मा र मेरा प्रस्तुतिहरू यहाँहरूले मन पराएमा कृपया लाइक, कमेन्ट र सब्सक्राइबको साथै नजिकै भएको घन्टीलाई पनि दबाउन नछुटाइदिनुहोला, ताकि मेरा नयाँ भिडियोहरू यहाँहरूलाई छिट्टै प्राप्त हुनेछ। आउनुहोस् अब सुरु गरौँ। मेष राशि। यो महिना तपाईको हर काममा बाधा, चिन्ता तथा विभिन्न कष्टहरू आउनेछन्। नोकरीको क्षेत्रमा भन्दा व्यापारबाट निकै फाइदा मिल्नेछ। स्वास्थ्यको लागि यो महिना निकै गडबडी देखिन्छ। खानपानमा सजग रहनुहोला। माताको स्वास्थ्यप्रति सजग रहनुहोला। साथै सन्तानको समस्याले निकै सताउनेछ। तर यो महिना तपाईको पारिवारिक स्थिति, लभ रिलेसनसिप तथा दाम्पत्य जीवनमा हो भने कुनै खलबल देखिँदैन। तैपनि रिस र बोलीलाई नियन्त्रण गर्नुहोला। साथै उपायको लागि हनुमान चालिसाको पाठ नित्य बिहान गर्नाले तपाईको हरेक काममा सफलता मिल्नेछ। यो महिनामा तपाईको लागि शुभ तारिखहरू 1, 8, 17, 19, 24, 29 र अशुभ तारिखहरू 3, 6, 10, 12, 14, 22, 27 र 31 रहेका छन्। वृषभ राशि। यो महिनाको 16 तारिकसम्म तपाईको पारिवारिक झमेला तथा चिन्ताले तपाईलाई खुब सताउनेछ। परिवारमा धनहानि, चोरी चकारी तथा आफन्तीसँग झगडा हुन सक्छ। परिवारमा तनाव बढ्न सक्छ। त्यसैले परिवारभित्र सबै सचेत भई सतर्कताको साथ झगडा नगरी शान्तिको वातावरण राख्नुपर्ने देखिन्छ। स्वास्थ्यको कुरामा सामान्य देखिए तापनि पुरानो चलिआएको रोगले धेरै दुःख दिन सक्छ। 16 तारिकपछि स्वास्थ्य ठिक हुँदै जानेछ। पराक्रम बढ्नेछ। आय आम्दानी बढ्नेछ। देश विदेशको भ्रमण हुन सक्छ। साथै दाम्पत्य जीवन तथा प्रेमको क्षेत्रमा पनि निकै राम्रो सम्बन्ध देखिएको हुँदा यो महिना तपाईको लागि उत्तम रहनेछ। यो महिनामा तपाईको लागि शुभ तारिखहरू 3, 10, 14, 19, 22, 27, 31 र अशुभ तारिखहरू 1, 6, 8, 12, 17, 24 र 29 रहेका छन्। मिथुन राशि। यो महिनामा तपाईँ यदि सरकारी निकायमा हुनुहुन्छ भने नोकरीबाट मान सम्मानको साथै ऐश्वर्य एवं आम्दानी बढ्नेछ। तर व्यवसायबाट भने प्रशस्त आम्दानी देखिँदैन। बिजनेस पार्टनरसँग पनि मनमुटाव हुन सक्छ। जीवनसाथी र प्रेमी प्रेमिकासँग निकै होस पुऱ्याएर बोल्नु पर्ला। सन्तानको खुसी र सन्तानको उन्नति देख्न पाइनेछ। 23 तारिकपछि स्थिति अनुकूल बन्नेछ र आम्दानीका विभिन्न अवसरहरू देखा पर्दै जानेछन् र विदेश ताक्नेहरूलाई पनि यो राम्रो मौका देखिएको हुँदा समग्रमा यो महिना तपाईको लागि अति उत्तम रहनेछ। उपायको लागि केवल मिठो बोल्नाले मात्रै अति फाइदा हुनेछ। यो महिनामा तपाईको लागि शुभ तारिखहरू 1, 3, 6, 8, 12, 14, 17, 29, 31 र अशुभ तारिखहरू 10, 19, 22, 24 र 27 रहेका छन्। कर्कट राशि। यो महिनामा तपाईलाई निकै आर्थिक लाभ होला, तर सूर्यको स्थिति द्वादश भावमा रहेकाले चोटपटक लाग्न सक्ला। साथै कामकाजमा विघ्न बाधाहरू समेत आइलाग्न सक्छ। मूल्यवान सामानको चोरी तथा हराउने डरको साथै अन्य शुभ कार्यतिर पनि निकै खर्च हुन सक्छ। तैपनि गुरु र शनि ग्रह शुभ स्थितिमा रहनाले तपाईलाई परीक्षामा सफलता मिल्नेछ। आर्थिक उन्नति हुनेछ। विदेश तथा तीर्थयात्राहरूमा जान मिल्नेछ। अविवाहितहरूको लागि विवाहको योग देखिन्छ। सन्तान योग्य व्यक्तिहरूको लागि सन्तान लाभ देखिन्छ। शिक्षा एवं स्वास्थ्यको लागि तथा समग्रमै भन्नुपर्दा यो महिना तपाईको लागि निकै राम्रो रहनेछ। यो महिनामा तपाईको लागि शुभ तारिखहरू 6, 8, 10, 17, 22, 27 र अशुभ तारिखहरू 1, 3, 12, 14, 19, 24, 29 र 31 रहेको छ। सिंह राशि। यो महिनामा तपाईलाई 17 जुलाईसम्म नोकरी, व्यवसाय एवं अन्य क्षेत्रबाट निकै सफलता मिल्नेछ। आर्थिक स्थिति मजबुत रहनेछ। महिला वर्गहरूको माध्यमबाट तपाईलाई प्रशस्त लाभ मिल्नेछ। दाम्पत्य जीवनमा पनि निकै सुख प्राप्ति हुनेछ। तर 18 जुलाईदेखि 23 जुलाईसम्म कष्टजनक रहनेछ। होसियारीसँग काम गर्नुपर्ने देखिन्छ। पारिवारिक जिम्मेवारी बढ्न सक्छ। काममा अनावश्यक विवाद बढ्ला। मनमुटाव पनि हुन सक्ने हुँदा धैर्यता अपनाउनु बेस होला। 23 जुलाईपछि अध्ययन अध्यापनमा प्रगति हुनेछ। परिवारमा खुसियालीको साथै खर्च पनि हुनेछ। यो महिनामा तपाईको लागि शुभ तारिखहरू 1, 19, 27, 29 र अशुभ तारिखहरू 3, 6, 8, 10, 12, 14, 17, 22, 24 र 31 रहेका छन्।
कन्या राशि, यो महिनामा तपाईलाई धार्मिक काममा रुचि बढ्नेछ, स्वास्थ्यमा सुधार आउनेछ, व्यापार व्यवसायबाट फाइदा मिल्नेछ, प्रेमी तथा प्रेमिकाको लागि खर्च बढ्नेछ, अध्ययन अध्यापनमा प्रगति हुनेछ। तर शनि र केतु ग्रहले गर्दा स्वास्थ्यमा केही गडबडीहरू देखा पर्न सक्छ। खानपान आदिमा सजग रहनुहोला र सन्तानको विषयमा चिन्ता बढ्ने हुँदा यो महिना तपाईको लागि मध्यम खालको नै रहनेछ। उपायको लागि शनिबारको दिन शनिको जाप दिनमा 108 बार र केतुको लागि कुनै मंगलबारको दिन गरिबहरूलाई कम्बल दान गर्न सक्नुभयो भने तपाईको सन्तानका लागि अवश्य पनि भलो हुनेछ। यो महिनामा तपाईको लागि शुभ तारिखहरू 1, 3, 6, 8, 17, 19, 22, 27, 29 र अशुभ तारिखहरू 10, 14, 12, 24 र 31 रहेका छन्। तुला राशि, यो महिना 11 जुलाईसम्म तपाईको लागि बहुमूल्य वस्तुहरू प्राप्त हुनेछन्। सरकारी माध्यम तथा समाजको तर्फबाट भाग्य उन्नति हुन सक्छ। भाइ बहिनीहरूको माया बढ्ला। देशभित्र अथवा बाहिर यात्रा गर्ने मौका मिल्नेछ। 12 जुलाईदेखि 17 जुलाईसम्म स्वास्थ्य बिग्रन सक्ला। 17 देखि 29 जुलाईसम्म स्थिति सुधार हुनाले विभिन्न अवसरहरू प्राप्त हुनेछन्। मिहिनेतले नाम दाम र इनाम हात पार्ने समय छ। नयाँ कामको प्रारम्भ हुनाले र आम्दानी बढ्नाले जीवनशैलीमा सुधार आउनेछ। 30 र 31 जुलाईमा भने विघ्न बाधाहरू तथा झुटो लाञ्छन समेत आइलाग्ने हुँदा यो बेला सतर्क रहन सके बाँकी यो महिना तपाईको लागि राम्रै बित्नेछ। यो महिना तपाईको लागि शुभ तारिखहरू 3, 6, 18, 10, 14, 19, 22, 24, 27, 31 र अशुभ तारिखहरू 1, 12, 17 र 29 रहेको छ। वृश्चिक राशि, यो महिना तपाईको लागि 11 जुलाईसम्म शुभ रहनेछ। व्यापार व्यवसाय तथा नोकरीमा आर्थिक लाभ तथा उन्नति देखिन्छ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। 11 जुलाईदेखि 23 जुलाईसम्म स्वास्थ्यमा समस्या देखिन्छ। सोचे भन्दा धेरै खर्च हुनेछ। परिवारसँग मनमुटाव हुने देखिन्छ। अनावश्यक काममा समय बर्बाद होला। 23 देखि 30 जुलाईसम्म धन लाभको योग रहेको छ। सोचेको आँटेको काममा सफलता मिल्नेछ। 30 तथा 31 जुलाईमा सन्तानको पिर लाग्नेछ। मनमा चिन्ता बढ्नेछ। उपायको लागि हनुमान चालिसा नित्य बिहान पाठ गर्नाले मनको शान्ति बढ्नुको साथै इच्छाहरू पूर्ण हुनेछन्। यो महिना तपाईको लागि शुभ तारिखहरू 1, 8, 12, 14, 17, 24, 29 र अशुभ तारिखहरू 3, 6, 10, 19, 22, 27 र 31 रहेको छ। धनु राशि, यो महिना तपाईको लागि 1 देखि 11 जुलाईसम्म तारिफ योग्य कामले मान प्रतिष्ठा दिलाउनेछ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण बलियो सम्भावना देखिन्छ। रोकिएका काम सम्पादन हुनेछन् र यो महिना लाभदायक रहनेछ। महिला वर्गबाट पनि सम्मानित हुने ग्रह योग देखिन्छ। तर 12 देखि 29 जुलाईसम्म भने मान सम्मानमा हानि साथै प्रत्येक कार्यमा रुकावट आउनेछ। दाम्पत्य जीवन तथा प्रेमीहरूको बीचमा असमझदारी बढ्नेछ। सरकारी अथवा प्रशासनिक मामलामा झन्झट आइलाग्न सक्छ। शिक्षा तथा पढाइमा निकै बाधा आइपर्नेछ। तर 30 तथा 31 जुलाईमा भने स्वास्थ्यमा सुधार हुनेछ। रोकिएका काम बन्ने हुँदा यो महिना तपाईको लागि उत्तम नै रहनेछ। यो महिना तपाईको लागि शुभ तारिखहरू 6, 10, 14, 17, 19, 27 र अशुभ तारिखहरू 1, 3, 8, 12, 22, 24, 29 र 31 रहेको छ। मकर राशि, यो महिना तपाईको लागि 23 जुलाईसम्म व्यावसायिक सबै बाधाहरू समाप्त हुनेछन्। शुभचिन्तकहरूको साथ सहयोग जुट्नेछ। व्यवसाय र उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। धन तथा बहुमूल्य धातुहरू संग्रह गर्ने समय छ। सन्तानको कार्यले सम्मान दिलाउनेछ। स्वास्थ्यमा सुधार हुनेछ। 23 देखि 29 जुलाईसम्म आर्थिक समस्या रहला। 30 र 31 जुलाईमा शैक्षिक कलामा निखारता आउनुको साथै अध्ययनमा प्रगति हुनेछ। लेखन, सङ्गीत र कलामा रुचि बढ्नुको साथै प्रतिभाले मान सम्मान समेत दिलाउनेछ। सामाजिक मान सम्मानको साथै कार्य सफलताले गर्दा यो महिना तपाईको लागि निकै राम्रो जानेछ। यो महिना तपाईको लागि शुभ तारिखहरू 1, 3, 10, 12, 17, 24, 29, 31 र त्यस्तै गरी अशुभ तारिखहरू 6, 8, 14, 19, 22 र 27 रहेको छ। कुम्भ राशि, यो महिना तपाईको लागि 1 देखि 16 जुलाईसम्म नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुन सक्छ। अध्ययनमा प्रगति हुनेछ र व्यवसायमा आम्दानी बढ्नेछ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने साइत जुट्न सक्छ। मिहिनेतले दिगो आयस्रोत जुटाउने समय छ। प्रेम र मित्रताको बन्धन कसिनेछ। 17 जुलाईदेखि 23 जुलाईसम्म मानसिक तनाव बढ्नेछ। 23 जुलाईपछि भने नयाँ क्षेत्रमा लगानी गर्ने अवसर जुट्नेछ।
आँटेको चुनौतीपूर्ण काम समेत सम्पादन हुनेछ। अध्ययन तथा रोजगारीका लागि विदेश यात्राको अवसर पनि भाग्यले दिएको हुँदा यो महिना तपाईँको लागि निकै राम्रो रहनेछ। यो महिना तपाईँको लागि शुभ तारिकहरू 1, 6, 12, 17, 27, 29 र अशुभ तारिकहरू 3, 8, 10, 14, 19, 22, 24 र 31 रहेको छ। मीन राशि, यो महिना तपाईँको लागि 1 देखि 10 जुलाईसम्म आफन्तको सहयोग मिल्नेछ। सोचेको आँटेको काममा सफलता मिल्नेछ। नोकरीमा पदोन्नति हुनेछ। समाजमा बोलीको प्रभाव बढ्नेछ। व्यापार र व्यवसायबाट लाभ मिल्नेछ। 11 देखि 17 जुलाईसम्म आर्थिक स्थिति कष्टजनक रहनेछ। ईर्ष्यालु मन भएकाहरूले सताउन सक्छन्। सन्तानसँग मन खिन्न रहला। 18 देखि 23 जुलाईसम्म प्रेम क्षेत्रमा असफलता रहनेछ। व्यापार व्यवसायबाट फाइदा मिल्नेछ। 23 देखि 30 जुलाईसम्म सन्तानप्रति चासो बढ्नेछ। सन्तानको समाधानका लागि समाधानको बाटो मिल्नेछ। 30 र 31 जुलाईमा पनि विभिन्न माध्यमबाट लाभ देखिने हुँदा यो महिना तपाईँको लागि समग्रमा राम्रै जानेछ। यो महिनामा तपाईँको लागि शुभ तारिकहरू 3, 8, 14, 17, 19, 27, 31 र अशुभ तारिकहरू 1, 6, 10, 12, 22, 24 र 29 रहेको छ।